हेलो एभ्रिवान, आज चाहिँ म गाउँमा आएको है गाइस। यो स्ट्रबेरी चाहिँ म आफैले रोपेको हो। यसपालि मेरो दिदी र म मिलेरै। अब स्ट्रबेरीको लगभग सिजन सकिन लाग्यो। सुनभन्दा पनि टल्किरहेको छ स्ट्रबेरी भनेको खबर आयो मेरो कानमा, मेरो दिदीले भन्नुभएको। त्यही भएर म चाहिँ हेर्न आएँ गाइस मेरो बारीको स्ट्रबेरी। मेरो आफ्नै हो है यो स्ट्रबेरी चाहिँ, बारी चाहिँ मेरो होइन, स्ट्रबेरी चाहिँ हाम्रो आफ्नै है गाइस। ल गाइस, यसपालिको सिजन चाहिँ अब लगभग सकिन लागिसकेको छ। भोलि बिहान माछा पोखरीमा बेच्न आउनको लागि यो स्पेसल्ली म यो स्ट्रबेरी टिप्न आएको। ल है गाइस, हामीले चाहिँ लगभग यो 3 रोपनी जग्गामा रोपेको थियो स्ट्रबेरी। एकदम राम्रो भएर रहेछ, तर हामीले अलिक ढिलो रोपेको भएर हाम्रो स्ट्रबेरी चाहिँ अलि पछि फल्यो क्या, अहिले भाउ नै भेटेन। बहिनी ठिकै छ, मेरो दिदी चाहिँ हो सिम साग टिप्दै हुनुहुन्छ बहिनीको लागि। अब म काठमाडौँ जान लागेको, बहिनीलाई हात खाली किन पठाउनु भनेर दिदीले चाहिँ सिम साग टिप्दै हुनुहुन्छ। यो पारीको चाहिँ मेरो हस्बेन्डको घर हो, मेरो नै घर भइहाल्यो हस्बेन्डको घर भएपछि है। अनि यताबाट आएर यो चाहिँ मेरो माइती घर है, यो पिङ्क कलरको घर। ल है गाइस, यो बिरुवा चाहिँ अब यो आउने सालको लागि है यो रोप्ने, अनि योबाट चाहिँ राम्रो बिरुवा आउँछ। अनि अहिले यो चाहिँ फल्दै गरेको चाहिँ बेच्नुपर्छ, अहिले उखड्नु हुँदैन, पाप लाग्छ। ल उहाँ चाहिँ मेरो माइली दिदी हुनुहुन्छ, एकदम मेहनत गर्दै हुनुहुन्छ मेरो दिदीले चाहिँ। लगभग हाम्रो चाहिँ लगानी उठिसकेको छ, अब अर्को सालको लागि, यो आउने सालको लागि रेडी गर्दै हुनुहुन्छ दिदीले चाहिँ। अब धेरै छैन, यो चैत महिना हो, आयो भने वैशाखको 9-10 गतेसम्म होला, त्यसपछि त स्ट्रबेरी सकिन्छ। त्यसपछि अर्को बिरुवाको लागि सुरु गर्नुपर्ने हुन्छ गाइज है। तर यो पुरानो बोटमा भन्दा चाहिँ यो नयाँ बोट रोपेपछि राम्रो आउँछ है गाइज। हेर्नु है, हाम्रो चाहिँ सुनभन्दा कम छैन यो स्ट्रबेरी चाहिँ, एकदम राम्रो भइरहेछ। दिदीले चाहिँ यहाँबाट पठाउनुहुन्छ, अनि त्यसपछि काठमाडौँमा आइपुगेपछि मैले चाहिँ बेच्ने ड्यामका ड्याम गाइज है। ह्यान्डसम ह्यान्डसम दाजुभाइ भन्दै, ब्युटिफुल दिदीबहिनी भन्दै बेच्छु म चाहिँ। ल मेरो माइली दिदीले चाहिँ यहाँबाट दुःख गरेर पठाउनुहुन्छ गाइज। ल गाइज, म चाहिँ साग बोकेर घरतिर जाँदैछु। यहाँ चाहिँ हाम्रो ऊ काइला बाबा चाहिँ बिचरा हेर्नु त, बिहान स्ट्रबेरी काठमाडौँमा पुऱ्याउनु भएर फेरि बेलुका यहाँनिर बारीमा घाँस काट्दै हुनुहुँदो रहेछ, खेतमा घाँस काट्दै हुनुहुँदो रहेछ। एकदम मेहनती हुनुहुन्छ हाम्रो काका चाहिँ, एकदम बुढीले सपोर्ट गर्नुहुन्छ, छोराछोरीले सपोर्ट। ल गाइज बिचरा हेर्नु है, मेरो दाइको चाहिँ यो पुरा यहाँ तलदेखि यहाँ माथिसम्म 15,000 बिरुवा रोप्नु भएको, सबै त्यो रोग लागेछ, के रोग लाग्यो अब गाई चाहिँ यस्तो हुन्छ कि अब फलफुलले धरी त रोग लाग्छ, मान्छेलाई रोग लाग्दैन त। यहाँ यो झाडीभित्र चाहिँ हाम्रो बुहारी घाँस काटिरहनु भएको रहेछ, मर्छ नि के गर्नु बुहारी। बुढा भने विदेशमा, सासू ससुरा स्ट्रबेरी बेच्ने, बुहारी बाख्रा भैँसी पाल्ने। हजुर कहाँ चाप्रा बाप कैला जो। ल गाइस, यत्रो उकालो चढेर माथि आएको होइन, यस्तो गाह्रो हुँदो रहेछ। उहाँ चाहिँ हाम्रो साइला काका हो, टोलकै छिमेक पर्नुहुन्छ। अनि उहाँ चाहिँ मेरो मितिनीको फुपाजु पनि हुनुहुन्छ। कस्तो दुःख गर्नुहुन्छ हेर्नु न गाइस, यत्रो उमेरसम्म पनि उहाँ यति धेरै स्ट्रङ हुनुहुन्छ होइन, त्यो ठुलो कुरा हो। ल पाप सेलाङ्गानी जय। यो चाहिँ मेरो दाइको बारी हो। स्ट्रबेरी बिक्रीपछि चाहिँ यी लसुनहरू रोप्नु भएको छ। लसुनहरू चाहिँ एकदम मजाले सप्रेको रहेछ गाइस। हाम्रो गाउँतिर चाहिँ पानी पनि प्रशस्त पाइन्छ। यो 2 नम्बर वडा भनेपछि स्ट्रबेरी स्ट्रबेरी हुन्छ गाइस। ल गाइस, यो चाहिँ मेरो आमाको बारी हो। म चाहिँ उता बारीमा गएको थिएँ नि त स्ट्रबेरी हेर्नुलाई। मेरो आमा चाहिँ बिचरा मलाई खाजा दिनको लागि हेर्नु न मेरो बाटो हेर्दै बसिरहनु भएको रहेछ। आमा प्रोमिन्जी वाइ ओ मिन्दला अरे है, मैले चाहिँ खाजा पाक्यो भनेर सोधेको, आमाले चाहिँ पाकेको अरे। हेर्नु गाइस, क्या दामी भएर रहेछ स्ट्रबेरी। के गर्नु अब सिजन जान लाग्यो।